सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई लक्षित गरी गालीगलोचपूर्ण अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका 5 थरका एक युवालाई प्रहरीले परिवारको जिम्मा लगाएको छ। गृह मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै ती युवालाई अनुसन्धानपछि आइतबार चैत 29 गते अभिभावकको जिम्मा लगाइएको जानकारी दिएको हो। गत चैत 26 गते प्रधानमन्त्री विरुद्ध अमर्यादित टिप्पणी गरेको आरोपमा प्रहरीले ती युवालाई नियन्त्रणमा लिएको थियो। मन्त्रालयका अनुसार साइबर अपराध अन्तर्गत जिल्ला अदालतबाट अनुमति लिएर कानुनी प्रक्रिया बमोजिम अनुसन्धान अगाडि बढाइएको थियो। सोही अनुसन्धानको क्रममा हाललाई उनलाई परिवारको संरक्षणमा रहने गरी छाडिएको मन्त्रालयले स्पष्ट पारेको छ। यसैबीच गृह मन्त्रालयले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको सम्मान गर्ने प्रतिबद्धता जनाउँदै आफ्ना विचारहरू प्रकट गर्दा सभ्य, मर्यादित र जिम्मेवार हुन सबैमा आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, समाजमा उच्छृङ्खल गतिविधि गर्ने, सार्वजनिक अशान्ति फैलाउने, व्यक्तिको मानमर्दन गर्ने वा अपशब्द प्रयोग गरी गालीगलौज गर्ने जस्ता क्रियाकलाप प्रचलित कानून विपरीतका कार्य हुन्। यस्ता गतिविधिहरूमाथि सम्बन्धित निकायले नियमित निगरानी गरिरहेको जानकारी गराउँदै सरकार प्रत्येक नागरिकको मौलिक हक र अधिकारको रक्षाका लागि सधैँ प्रतिबद्ध रहेको समेत मन्त्रालयले जनाएको छ।